दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र गौँथलीले 19 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो फिल्मको सुरुवाती 18 दिनको बक्स अफिस कलेक्सन, साथै 19औं दिन फिल्मले कति सो प्राप्त गरेको छ, अकुपेन्सी कस्तो लिइरहेको छ र आज कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना, राजेन्द्र नेपाली लगायतलाई देख्न सक्छौँ। श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 19औं दिन देशभरको मल्टिप्लेक्समा 178 भन्दा बढी सो प्राप्त गर्यो। त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा फिल्म 250 भन्दा बढी सोमा यति बेला चलिरहेको छ। दर्शक र समीक्षकबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार व्यापार गरेको छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले हिजो 18 दिनसम्म 14 करोड प्लसको व्यापार गरिसकेको छ। फिल्म आज 19औं दिन प्रदर्शनरत छ। आज मंगलबारबाट फेरि डिलडे सुरु भइसक्यो। चलचित्रले आज बिहानदेखि यति बेला दिउँसोसम्म र अहिले इभिनिङ र रात्रिकालीन सोको बुकिङ पनि थुप्रै हलमा डिलडे भएका हलमा दमदार देखिएको छ। डिलडे भएका हलमा त आज चलचित्रले टिकट नपाउने देखिरहेको छ। यद्यपि फिल्मले बक्स अफिसमा आज पनि दाङको भिएफएक्स सिनेमाज, क्युएफएक्स भाटभटेनी बुटोल, त्यसै गरी बाँकेको सिनेरोयल, साथै क्युएफएक्स सिजी मल, त्यसै गरी चलचित्रले मिडटाउन सिनेमाज पोखरा, क्युएफएक्स सिभिल, साथै डिम्याक्स सिनेमाजमा पनि हाउसफुलको व्यापार गरेको छ। यानि कि टिकट नपाएर दर्शकहरू घर फर्किने स्थिति उक्त हलहरूमा सिर्जना भएको छ। यद्यपि चलचित्रले बक्स अफिसमा मर्निङको समय 40 देखि 50% को ओभरअल अकुपेन्सी कायम गर्यो भने फिल्म यति बेला दिउँसोको समय लगभग त 70% को ओभरअल अकुपेन्सीका साथ चलिरहेको छ। चलचित्रले यति बेला प्राय हलहरू हाउसफुल गरिरहेको छ। इभिनिङ र नाइट सोको एडभान्स बुकिङ पनि बम्पर तरिकाले भइरहेको छ भने फिल्मले अधिकांश हलहरू हाउसफुल गर्दै ओभरअल अकुपेन्सी नै 80-90% को लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 19औं दिन नर्मल्ली पनि 50 देखि 70 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। आज डिलडे भएका कारणले, हाफ टिकट भएका कारणले फिल्मको कमाइ यति आएको हो। यदि फुल टिकट हुन्थ्यो भने फिल्मले आज पनि करोडौं हान्थ्यो। यद्यपि केही छैन, 2 करोडको लगानीमा तयार भएको फिल्म हिट हुन 5 करोड कमाउनु पर्थ्यो। निर्माताको आशाभन्दा 3 गुणा बढी फिल्मले कमाइ गरिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा अब जति कमाउनु पर्ने हो कमाइसक्यो। अब यदि चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डे नआएको भए यो फिल्मले नर्मली पनि 20 करोड त कटाउने नै थियो। अब 20 करोड छुन्छ कि नै त्यो हेर्न बाँकी छ। फिल्मले बक्स अफिसमा लगभग त 17 देखि 18 करोडको बिचमा व्यापार गर्न सक्ने धेरैको आकलन छ। हजुरहरूलाई के लाग्छ, चलचित्र गौँथलीको life time box office collection कति करोडसम्म पुग्ला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला। हस्त, धन्यवाद।